ओके, थोरै टाइम, स्पिड एन्ड डिस्टेन्सको कन्सेप्टहरू बुझौँ र चाहिने कुराहरू ठ्याक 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 हेर्नुपर्छ। यहाँ धेरैवटा फर्मुलाहरू छ। तपाईँहरूले रुल्सहरू अब मोर देन इनफ रुल्सहरू मैले राखिदिएको छ है, र यो रुल्सहरूबाट हामीले कामहरू गर्न सकिन्छ। फर्स्ट अफ अल हामीले बुझ्नु पर्यो स्पिड भनेको के हो त। स्पिड भनेको तपाईँहरूको डिस्टेन्स अपन टाइम हुन जान्छ हो। स्पिड भनेको के भयो त? डिस्टेन्स अपन टाइम हैन। र अरू फर्मुलाहरू यहाँ छ। डिस्टेन्स भनेको स्पिड इन्टु टाइम, टाइम भनेको डिस्टेन्स अपन स्पिड, यो कुराहरू छ। सिम्पल छ, पहिले नै हेरेकै कुराहरू हो। अर्को छ, मानौ if a man travels different distances D1 D2 D3 हुँदै so on and in different times, average speed कसरी निकालिन्छ? एभरेज स्पिड भनेको टोटल डिस्टेन्स कति ट्राभल गरेको छ divide by total time taken। भनेको टोटल डिस्टेन्स कति हो? D1 D2 D3 यो सबै जोड्दाखेरि टोटल डिस्टेन्स आउँछ र टोटल टाइम भनेको त T1 T2 T3 यो सबै जोड्दा टोटल टाइम आउँछ। यसले चाहिँ हामीलाई एभरेज स्पिड दिन्छ, एभरेज भेलोसिटी पनि भन्छ कहिलेकाहीँ। अब मानौ तपाईहरूलाई चाहिँ डिस्टेन्स दिएको छ र स्पिड दिएको छ, यो केसमा कसरी निकाल्न सकिन्छ त भन्ने कुरा भन्दा total distance travel by total time। अब हामीलाई टाइम भनेको के भन्ने थाहा छ त? टाइम भनेको चाहिँ डिस्टेन्स बाई स्पिड हो हैन। भनेपछि टाइमलाई हामीले यसरी झिक्न सक्यौँ कि सकेनौँ त? टाइमलाई हामी यो तरिकाले झिक्न सकिन्छ हो, टाइमलाई यो तरिकाले झिक्न सकिन्छ। ओके, अब कहिलेकाहीँ स्पिड र तपाईहरूलाई टाइम दिन सक्छ। कहिलेकाहीँ मानौ स्पिड दियो S1 S2 S3 हुँदै र डिस्टेन्स दियो D1 D2, sorry time दियो T1 T2 T3 हुँदै यसरी टाइम दियो भने त्यो बेलामा एभरेज कसरी निकाल्ने त? तल टाइम त आइहाल्यो। यसरी स्पिड भनेको S1 into T1 plus S2 into T2 यसरीको जोड्दै जानु पर्यो, यसले डिस्टेन्स निकाल्छ। किनभने हामीलाई थाहा छ स्पिड इन्टु टाइम भनेको के हुन जान्छ, डिस्टेन्स कभर्ड हुन जान्छ। S1 into T1 plus S2 into T2 plus S3 into T3 यसरी गर्दै निकाल्न सकिन्छ। त्यसै गरी अर्को रुल भनेको यहाँनिर मानौ एउटा डिस्टेन्सलाई यन इक्वल पार्ट्सहरू बनाइयो र प्रत्येक चाहिँ डिफ्रेन्ट स्पिडमा ट्राभल गरिरहेको छ भने एभरेज स्पिड कति हुन जान्छ त भन्ने कुरा यसले सोधिरहेको छ। यो फर्मुला तपाईहरूले युज गर्न सक्नुहुन्छ। मानौ डिस्टेन्स चाहिँ के गरेको छ, यन इक्वल पार्ट्समा डिभाइड गरेको छ हैन, भनेको प्रत्येक equal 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 part बनाउँदै के गरेको छ, डिभाइड गरेको छ। भनेपछि तपाईँहरूको एभरेज स्पिड भनेको के हुन जान्छ, n divide by 1 by S by 1 by S1 plus 1 by S2 plus 1 by S3 plus 1 by S4 यसरी आउन जान्छ। ओके, यो हुन जान्छ। अब जति आएको छ त्यतिबाटै निकाल्न सकिन्छ। अर्को छ यो रुल नम्बर 5, यो पनि इम्पोर्टेन्ट छ। यो त्यति इम्पोर्टेन्ट छैन, रुल नम्बर 4 त्यस्तो धेरै इम्पोर्टेन्ट छैन है, तपाईहरूले माथिकै रुलहरूले काम गर्न सक्नुहुन्छ। रुल नम्बर 5 ले के भन्छ भने यो पनि फर्मुला मात्रै हो, खासै त्यस्तो केही होइन। मानौ एउटा बस चाहिँ ए टु बी ट्राभल गर्छ एक्स किलोमिटर पर आवरले, योदेखि यो पोइन्टसम्म मानौ एदेखि बीसम्म एक्स किलोमिटर पर आवरले जान्छ र बीदेखि एसम्म why kilometre per hour जान्छ भने एभरेज स्पिड यही हो। माथिकै फर्मुला हो, त्यही फर्मुलालाई अलिकति मिलाएर छुट्याएर लेखेको हो, अरू केही पनि होइन है। ओके, अब मानौ कन्स्ट्यान्ट स्पिड छ, कन्स्ट्यान्ट स्पिडमा चाहिँ एउटाले चाहिँ D1 distance travel गर्यो T1 टाइममा र D2 distance travel गर्यो T2 टाइममा है, भने यो रुल तपाईँहरूले युज गर्न सक्नुहुन्छ। D1 by T1 भनेको पनि यस नै हुन्छ, D2 by T2 पनि यस नै हुन जान्छ, भने चाहिँ D1 T2 equals to D2 T1 हुन जान्छ। अर्को इम्पोर्टेन्ट फर्मुला यो हुन सक्छ, rule number 7। If an object increases or decreases speeds from yx kilometer per hour to y kilometer per hour to cover a distance in T2 hours in place of T1 hours, then T2 minus T1 दिएको हुन सक्छ। अब कति डिस्टेन्स चाहिँ ट्राभल गरौँ त, टोटल डिस्टेन्स कति ट्राभल गरौँ भन्दा त्यो यक्स र वाइ जुन भेलोसिटी छ त्यसलाई मल्टिप्लाई गर्ने, divided by difference of x and y into change in time, त्यति डिस्टेन्स चाहिँ ट्राभल गरेको छ। Product of speed by difference of speed into change in time. यो फर्मुला तपाईँहरूले लेखिराख्दा हुन्छ, काम दिन्छ है।
यो कुरा भयो। अरू कुराहरू खासै त्यस्तो यहाँनिर इम्पोर्टेन्ट रुलहरू छैन है, धेरै रुलहरू मात्रै छ, त्यस्तो धेरै इम्पोर्टेन्ट रुलहरू यहाँनिर छैन है। ओके, अब अर्को ट्रेन रिलेटेड कुराहरू छ। ट्रेन रिलेटेड कुराहरूमा मानौ कुनै एउटा इलेक्ट्रिक पोललाई क्रस गर्छ ट्रेनले, अथवा स्ट्यान्डिङ मेनलाई क्रस गर्छ, अथवा किलोमिटर अथवा माइल स्टोन, किलोमिटर स्टोन अथवा माइल स्टोनलाई कभर गर्छ भने ट्रेनको स्पिड भनेको के हुन जान्छ? Length of train divided by time हुन जान्छ। ठिक छ, लेन्थ अफ ट्रेन, ट्रेनको लेन्थ जति छ डिभाइड बाई टाइमले चाहिँ त्यसको स्पिड दिन जान्छ। Rule number 1। Rule number 2 ले के गर्छ भन्दा मानौ एउटा ट्रेन छ ए किलोमिटर ए मिटर लङ र यो चाहिँ एक्स मिटर पर सेकेन्डमा गइरहेछ। अर्को बी ट्रेन छ, अर्को ट्रेन छ जुन चाहिँ बी मिटर लङ छ र why metre पर सेकेन्डले गइरहेछ एउटै डिरेक्सनमा भने total time taken by the faster train to cross the smaller train. अब दुइटै यसरी गइरहेको छ भनेपछि यसरी गइरहेको छ भने एउटै डिरेक्सनमा फास्टर ट्रेनले चाहिँ स्लोवर ट्रेनलाई चाहिँ यो यति टाइममा यति सेकेन्डमा उसले क्रस गर्छ। ए प्लस बी भनेको दुईटाको डिस्टेन्सलाई जोड्ने डिभाइड बाई दुईटाको स्पिडलाई घटाउने, त्यो भयो। अर्को तपाईँहरूको के छ भन्दा अपोजिट डिरेक्सनमा जान्छ, अरू सबै कुरा त्यही सोच्ने। मानव एउटा यो डिरेक्सनमा जान्छ, अर्को यतापट्टिको डिरेक्सनमा जान्छ भने A plus B divide by X plus Y हुन्छ। अपोजिट डिरेक्सनमा जान्छ भने एक्स प्लस why, same डिरेक्सनमा जान्छ भने एक्स माइनस why. ठिक छ। अर्को इम्पोर्टेन्ट फर्मुला भनेको यहाँनिर दिएको छ कि छैन है। मानौ एउटा ट्रेन छ, यसले चाहिँ अब एउटा प्लेटफर्म हुनसक्छ अथवा जे हुनसक्छ, ट्रेनको लेन्थ ए मिटर छ, त्यो जुन कुरा क्रस गर्छ उसले त्यसको बी मिटर लेन्थ छ भने त्यति बेला ट्रेनको स्पिड भनेको कति हुन्छ? A plus B by T हुन जान्छ है, A plus B by T. मानौ कुनै एउटा ट्रेनको लेन्थ ए मिटर छ, उसले चाहिँ बी मिटर लामो प्लेटफर्मलाई क्रस गर्छ भने त्यति बेला उसको स्पिड भनेको हामीले कसरी झिक्न सक्छौँ? A plus B by T गरेर हामीले निकाल्न सकिन्छ। यो कुरा भयो। ठिक छ, अरू फर्मुलाहरू त्यस्तो इम्पोर्टेन्ट छैन है, खासै यसमा ध्यान दिइराख्नुपर्ने जरुरी छैन। ल यो क्वेसन हेरौँ त। ल, A train travels 82.6 kilometer per hour, how many meters will it travel in 15 minutes भनेर भनिरहेछ। फर्मुलाहरू त तपाईँहरूले लेख्नुभयो होला नि है। अब यो अलिकति तपाईँहरूलाई क्वेसन्सहरू चाहिँ थोरै डिफिकल्ट हुन सक्छ। 82.6 किलोमिटर पर आवरले ट्राभल गरिरहेछ। अब किलोमिटर पर आवरलाई यदि तपाईँहरूले मिटर पर सेकेन्डमा कन्भर्ट गर्नु पर्यो भने कतिले मल्टिप्लाई गर्नु पर्यो त? इन्टु 5/18 ले मल्टिप्लाई गर्नु पर्यो हो। 1000 बाई 3600 हुन्छ, 2 5 जा 10, 2 1 जा 2। भनेपछि यदि किलोमिटरलाई तपाईँहरूले मिटरमा कन्भर्ट गर्नु पर्यो भने 5/18 ले मल्टिप्लाई गर्नुहुन्छ भनेपछि 82.16, 82.16, sorry 82.6 into 5/18 कति हुन्छ यो?
कति हुन्छ यो? अथवा सिम्पली हेर्दा पनि हुन्छ। जस्तै 1 आवरमा ए 2.6 इन्टु 1000 किलोमिटर जान्छ। 60 मिनट्समा पनि यही नै हो, 1 आवर भनेको 60 मिनट्स भयो भनेपछि 15 मिनट्समा कति जान्छ त? 82.6 into 1000 divided by 60 into 15, यसरी पनि हेर्न सकियो। 15 4 जा 60 है, 4 2 जा 8, 250, 25 6 जा। अब यहाँ अन्तिममा तपाईँहरूको 0 आउनुपर्छ भनेपछि ए नम्बरै मिल्छ है, अरूले त 0 दिँदैन, 0 दिँदैन यसले, त्यही भएर ए नम्बरै मिल्न जान्छ। अलिकति क्यालकुलेसनको पोर्सन मात्रै हो, नभए अरू खासै त्यस्तो केही पनि गाह्रो कुरा छैन है। हुन त यहाँनिर एन्सर पनि छ राखिदिएको। एक मिनटमा ट्राभल गरेको डिस्टेन्स यति हुन जान्छ, 15 मिनट्समा कति हुन जान्छ भन्दा 20.65 किलोमिटर, यो भनेको 20.65 इन्टु 1000 यति हुन जान्छ है, यति भ्यालु हुन जान्छ। जस्तै 2 नम्बरमा हेरौँ ल, आदित्यले एन्सर भन्नुभएको, आदित्यकै क्वेसन आयो। How many minutes does Aditya take to cover a distance of 400 meter if he runs at speed of 20 kilometer per hour भनेर भनिरहेछ। एकदमै सजिलो क्वेसन छ है। किलोमिटर पर आवरलाई मिटर पर सेकेन्ड अथवा मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा यस्तै यस्तै कुराहरू जेनरली सोधिरहेको हुन्छ। कति आउँछ यसको? बी होला। सिम्पली 400 मिटर भनेको कति हो त? 400 मिटर भनेको 0.4 किलोमिटर हो। 20 किलोमिटर 1 आवर भनेको 60 मिनट्समा जान्छ। 1 किलोमिटर तपाईँको 60 बाई 20 भनेको 3 मिनट्समा जान्छ। भनेपछि 0.4 किलोमिटर भनेको तपाईँहरूको 3 इन्टु 0.4 भनेको 1.2 हुन जान्छ। यो भनेको 12 बाई 10, 2 6 जा 12, 2 5 जा 10, 1 होल 1 बाई 5 भनेपछि बी नम्बर मिल्यो कि मिलेन? बी नम्बर मिल्न गयो। सिम्पल युनिटरी मेथड लगाएर गर्न सकिन्छ है। ओके, अझै यस्तै खालको एउटा क्वेसन गरौँ ल। यो हेर्नुहोस् त के हुन्छ।
भिटामिन B1, vitamin B1 को कमी रक्तअल्पता लाग्छ। भिटामिन B1 को कमी रक्तअल्पता लाग्छ है। आरबिसी कमी लाग्ने भिटामिन B1 को कमी त बेरी बेरी भन्ने लुगा छ, कुन रोग अरे? बेरी बेरी है। भिटामिन ई को कमीले रिकेट्स भनेर आयो। भिटामिन ई को कमीले लाग्छ रिकेट्स। भिटामिन ई को कमीमा।
कति आयो 3 नम्बरको? चाँडो गरौँ, चाँडो गरौँ। अब चाहिँ किलोमिटर पर आवरमा सोधिरहेछ। 750 मिटर छ। अब 2 मिनट 30 सेकेन्ड, 2 मिनट 30 सेकेन्ड भनेको 150 सेकेन्ड हो कि होइन? 150 सेकेन्ड हो। यो भनेको 15 5 जा 5 मिटर पर सेकेन्ड आयो। अब यसलाई किलोमिटर पर आवरमा लग्नको लागि 18 बाई 5 ले मल्टिप्लाई गर्ने। 5 इन्टु 18 बाई 5 भनेको कति आउँछ? 18 किलोमिटर पर आवर आयो कि आएन? कति सिम्पली मिल्छ त, सिम्पली मिल्छ त। आदित्य, विनोद
हजुर सर।
के गरिँदैछ यो मिलेन? रबिन, रबिन सुवेदी, दीक्षा
सर मिल्यो।
मिल्यो? अघि नै मिल्यो कि अहिले मिल्यो?
अघि नै मिलेको थियो सर, च्याटमा अलिअलि प्रब्लम भइरहेछ अनि।
ए सोनिया घिमिरे,
हजुर सर।
के छ तपाईँको अवस्था? मिलिरहेको छ कि यो बुझिएन कि के छ?
बुझिँदैछ, मिलिरहेको छ।
अनि च्याटमा यसो एउटा टुच्च लेख्नु पर्यो नि त एबिसिडी अप्सन भनेर। रबिन भाइ कहाँ गयो? कता हुनुहुन्छ रबिन?
हस् सर, यहीँ छु सर, यहीँ छु।
के छ, मिलिरहेछ कि छैन हौ?
मिल्दैछ सर, मिल्दैछ।
लेखौँ है, च्याटमा लेखौँ है अप्सनहरू के मिलिरहेछ।
हस् सर, हस्।
ल ल, 4 नम्बरबाट गरौँ त अब। ल सबैको एन्सर हेरौँ। अब 1 घन्टा 40 मिनट हिँडेपछि, 1 घन्टा भनेको 60, 100 मिनट भयो जम्मा जम्मी। 100 मिनट भनेको कति? 6000 सेकेन्ड हो। अब 24 किलोमिटर हिँड्यो र 5/7 डिस्टेन्स कभर गरिसकेपछि उसले थाहा भयो कि 5/7 कभर गर्यो। डिस्टेन्स कति कभर गरेछ त? 5/7 इन्टु 24 इन्टु 1000 यति किलोमिटर हो। हो भनेपछि उसको स्पिड के हुन्छ मिटर पर सेकेन्डमा? यो मिटरमा भयो।
5/7 into 24 into 1000 divide by 6000। यो क्यान्सल भयो, 6 4 जा 24, 20/7, 7 2 जा 14, 6/7। लाजा त मेरो त यति पो आयो त हौ, तपाईँहरूको कति आयो? कहाँ बिग्रेछ त? के चाहिँ बिग्रियो होला त, मलाई कसैले भन्न सक्नुहुन्छ? यो यसमा मैले के बिगारेँ होला? आदित्य के बिग्रियो होला यहाँनिर? क्वेसन ध्यान दिएर हेर्नुहोस् त के भनेको छ। The distance covered by him was 5/7 of the remaining distance. 5/7 of the remaining distance. उसले त्यति डिस्टेन्स कभर गरेको छ हो। भनेपछि उसले कभर गरेको डिस्टेन्स, उसले कभर गरेको डिस्टेन्स कति हो त यहाँसम्म 1 घन्टा 40 मिनटमा? मानौ उसले यहाँ हिँडिरहेको छ, यो जम्मा 24 किलोमिटरको छ। अब ऊ यहाँसम्म पुग्यो, रिमेनिङ डिस्टेन्स यक्स हो। यति डिस्टेन्स कति हो? 24 माइनस यक्स भयो हो। The distance covered by him, अब यो 24 माइनस एक्स भनेको चाहिँ केसँग इक्वल हुने रहेछ? 5/7 यक्ससँग चाहिँ इक्वल हुने हो, यो हुने हो। The distance covered by him, मानौ रिमेनिङ डिस्टेन्स यक्स छ, उसले कभर गरेको डिस्टेन्स 24 माइनस एक्स भयो र क्वेसनले के भन्यो 5/7 एक्ससँग इक्वल हुन्छ। यो भनेको 24 equals to 12 x by 7, 12 2 जा 24, एक्सको भ्यालु 14 आउन गयो। मान्छे रिमेनिङ डिस्टेन्स 14, यो भनेको कति? 10 किलोमिटर। उसले जम्मा 10 किलोमिटर हिँडेछ। मान्छे 10 किलोमिटर हिँड्नु भनेको 10 इन्टु 1000 डिभाइड बाई 6000, यो र यो क्यान्सल, 2 5 जा 10, 2 3 जा 6, 1 होल 1/3 आउन जान्छ। बी नम्बर मिल्न जान्छ। बुझ्यो कुरा के भयो भनेर? यसमा कहाँ गल्ती भएको रहेछ, हामीले क्वेसनलाई कहिलेकाहीँ फिगरेटिभ वेमा पनि बुझ्नुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो? बुझ्यो है? हो, यसरी गल्ती चिनेर पनि काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यस्तो खालको झुक्काउने क्वेसनहरू पनि हुन्छन्। जस्तै यो 5 नम्बरमा हेर्नुहोस्, नआत्तिने, लामो क्वेसन देखेर नआत्तिने, क्वेसनको गर्ने ट्याक्टिक्स एकदम सजिलो हुन्छ। ल यो ट्राई गरौँ।
Trip to a destination is made in the following way: 900 kilometer train at an average speed of यति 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 यति। What is the average speed of the entire journey भनेर भनिरहेको छ। अब यहाँ तपाईहरुलाई के दियो? डिस्टेन्स दियो र स्पिड दियो। अब सजिलै थियो त, हामीले एभरेज स्पिड निकाल्नु पर्यो। एभरेज स्पिड भनेको total distance by total time. Distance कति? 900 plus 3000 plus 400 plus 15। अब टाइम निकाल्नु पर्यो। टाइम भनेको के हो? हामीले यो कुरा गरेका थियौँ। टाइम भनेको चाहिँ डिस्टेन्स अपन स्पिड भनेपछि 900 बाई 60, 3000 बाई 500 प्लस 400 बाई 25 प्लस 15 बाई 45। यो सबै जोड्दा कति आउँछ? 1300, 1300 4300, 4315। यतापट्टि 6 1 6 6 5 30, यो 0 यो 0, 5 6 30, 25, कतिले जान्छ? 25 8 जा 200, 25 16 जा 5, 15 1 जा 15, 15 3 जा 45, 4315 आयो यहाँ। अब यहाँनिर कति आउँछ? 15 3 जा 45 प्लस 18 प्लस 16 3 जा 48 प्लस 1 इन्टु यहाँ 3 आउँछ। यो भनेको 4315 इन्टु 3 डिभाइड बाई यहाँनिर कति आउन जान्छ? 46, 46 र 60, 46 र 66 ले यहाँ 2 आउन गयो, यहाँ 5 11, 112 आउन गयो। भनेपछि यो भनेको 3 5 15, 5 1 4 9 12, 112। अब 11 112 यसलाई डिभाइड गर्ने 1 2 9 4 5, 11 1 चाहिँ ए 112, यहाँ 7, यहाँ 1 74, फेरि यहाँ 1 आयो, 1 1 2, यहाँनिर 2, यहाँ 5, यहाँ 5, 5 जा 5 2 जा 10, 0 1 6, 5 2 जा 10, ए यहाँ सरी 6 आउँछ, 625 भनेपछि 5 1 जा 5 भनेपछि यहाँ कति आउने भयो त? 115। अब यहाँनिर घटाउँदा 65, 112, सी नम्बर मिल्न जान्छ। अलिकति ट्राई चाहिँ गर्नुपर्छ, थोरै मेहनत गर्नुपर्छ। हेर्नुहोस् त ल, एन्सर ननिक्लेको हो त होइन नि त। अब यसमा सर्टकट केही छैन, किन भन्दाखेरि हिसाबै ठुलो छ, हिसाब ठुलो भइसकेपछि सर्टकट के गर्ने होइन त? हिसाब ठुलो छ, सर्टकट के गर्ने है, त्यसरी हेर्नु पर्यो। जस्तै यो 6 नम्बरमा हेरौँ। Kopila can cover a certain distance in 1 hour 24 minutes by covering 2/3 of the distance at 4 km per hour and the rest at 5 km per hour. Find the total distance. कति डिस्टेन्स ट्राभल गरेछ?
ल यहाँ हेर्नुहोस्, 2/3 अफ the distance चाहिँ उनले 4 किलोमिटर पर आवरमा ट्राभल गरिन् भनेपछि यति टाइम लाग्यो 2/3 x by 4, मानौँ उसले टोटल डिस्टेन्स यति। त्यसपछि बाँकी डिस्टेन्स भनेको 1/3 हो, 2/3 ट्राभल गरिन्, उनलाई टोटल कभरेज गर्न 1 आवर 24 मिनट्स लाग्छ। हेर्नुहोस् है, यो भनेको चाहिँ 2/3, 2/3 of total distance cover गर्न लाग्ने टाइम, यो 1/3 डिस्टेन्स कभर गर्न लाग्ने टाइम, यो भनेको कति हुन्छ त टाइम यति 1 आवर 24 मिनट्स। त्यहाँबाट टोटल डिस्टेन्स झिक्यौ कि झिकेन भन्ने चाहिँ डी आयो कि आएन? भेरी गुड, विनोदले एकदम सही उत्तर भन्नुभएको छ। अब यहाँ हेर्नुहोस्, यस्तो खालको क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने मैले के राखिदिएको पनि छ। यस्तो खालको क्वेसनले तपाईँहरूलाई के बनाउँछ भने एकदम हेर्नु न, यहाँ यस्तो क्वेसनहरू सोधिदिएको छ कि कति हेर्दाखेरि लामो लामो क्वेसनहरू छ है। यो क्वेसन तपाईँहरूलाई प्र्याक्टिस गर्नुहोस्, यो तपाईँहरूको टास्क भयो, किनभने यो टाइपको क्वेसनले तपाईँहरूको धेरै नै राम्रो रिजनिङको एबिलिटी बढाउँछ के। रिजनिङको एबिलिटी तपाईँहरूको एकैचोटि 50 छ भने त्यसलाई 90 बनाउँछ क्या। त्यस्तो खालको क्वेसनहरू हो क्या यिनीहरू। फिगर बनाउने, फिगर बनाएर हेर्ने, बुझ्ने, गर्ने प्रयास गर्ने, यो सबै गर्नुभयो भने मात्रै तपाईँहरूको यो पोर्सन राम्रो हुन्छ। अब मैले सबै क्वेसनहरू तपाईँहरूलाई गराइदिएँ, तपाईँहरूले हेर्नुभयो भने जेनरली त्यसले केही फाइदा नै गर्नेवाला छैन कि। त्यही भएर तपाईँहरूले यो कुराहरू प्र्याक्टिस गर्नुहोला है। र।